शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीको लागि नेपाली स्टकलाई सब्स्क्राइब गर्नुहोस्।
नमस्कार, तपाईलाई पुनः स्वागत छ नेपाली स्टक च्यानलमा। आजको भिडियो मार्फत म तपाईहरूलाई शेयर बजारमा प्रयोग हुने विभिन्न शब्दको बारेमा थप चर्चा गर्न गइरहेको छु। यदि मेरो पार्ट 1 भिडियो हेर्नुभएको छैन भने यसको लिङ्क माथि कार्डमा र तल डिस्क्रिप्सनमा पनि रहेको छ। यदि भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यो भिडियोमा केही कमी कमजोरीहरू छन् भने मलाई तल कमेन्ट गर्न नभुल्नुहोला। सबैभन्दा पहिलो शब्द रहेको छ लिक्विडिटी। यसलाई नेपालीमा प्रवाह पनि भन्ने गरिन्छ। यदि बजारमा पैसाको आपूर्ति बढी भयो भने लिक्विडिटी बढी छ भन्ने बुझिन्छ र त्यसको विपरीत पैसाको आपूर्ति कम भएमा लिक्विडिटी कम छ भन्ने बुझिन्छ। आर्थिक क्रियाकलाप कम भएको बेलामा र मन्दीको बेलामा लिक्विडिटी कम हुन्छ र यदि आर्थिक क्रियाकलाप बढी छ भने लिक्विडिटी बढी हुन्छ। शेयर बजारमा सबैभन्दा बढी प्रयोग हुने शब्द र पत्रकारहरूले बारम्बार रूपमा प्रयोग गर्ने शब्द हो सर्किट ब्रेकर। यदि कुनै कम्पनीको शेयर अचानक बढ्यो वा घट्यो भने 10-15 मिनटको विश्राम लिने चलन छ र यदि दिनभरि शेयरको मूल्य बढेको बढै गर्यो वा घटेको घटै गर्यो भने शेयर बजारमा नेप्सेले अंकुश लगाएर उक्त बजार मूल्य बढ्न वा घट्न दिँदैन, जसलाई सर्किट ब्रेकर भनिन्छ। दिनभरिमा शेयर मूल्य 10% भन्दा बढीले बढ्न वा घट्न पाउँदैन। अर्को शब्द रहेको छ प्लेज शेयर। लगानीकर्ताले वा कम्पनीले आफ्नो भागको शेयर ब्याङ्कमा धितो राखेर ऋण लिने काम गर्छ। ग्यारेन्टीको लागि राखिएको त्यस्तो शेयरलाई प्लेज शेयर भन्ने गरिन्छ। अर्को शब्द रहेको छ मल्टिब्यागर स्टक्स। मल्टिब्यागर स्टक्स भनेको त्यस्तो स्टकहरू हुन् जसले तपाईलाई कयौं गुणा रिटर्न दिन्छ। यदि तपाईले किनेको शेयरले तपाईलाई 5 गुणा रिटर्न दियो भने त्यो 5 ब्यागर स्टक हुन्छ। यदि 10 गुणा रिटर्न दियो भने त्यो 10 ब्यागर स्टक हुन्छ। यस्तै गरी चलाख लगानीकर्ताहरूले मल्टिब्यागर स्टकमा लगानी गरी कयौं गुणा रिटर्न हात पार्दछन्। अर्को शब्द रहेको छ प्रफिट बुकिङ। यदि तपाईले कुनै शेयर 300 मा किनेर 600 मा बेच्नुभयो भने तपाईले एक किता बराबर 300 रुपियाँ प्रफिट बुकिङ गर्नुभयो। जबसम्म तपाईले किनेको शेयर बेचेर पैसा हातमा पार्नुहुन्न तबसम्म तपाईको नाफा कागजमा मात्रै सीमित हुन्छ। शेयर बजारमा प्रयोग हुने अर्को शब्द रहेको छ रिकभरी। करेक्सनको विपरीत शब्द हो रिकभरी। यदि कुनै शेयर वा स्टक्स लगातार घटिरहेको थियो र आज केही अङ्कले बढ्यो भने उक्त शेयर वा स्टक्स रिकभरी भएको भन्ने बुझिन्छ। नेप्सेको सूचीबाट हटेको कम्पनीलाई पुनः सूचीकृत गरिन्छ भने त्यसलाई रिलिस्टिङ गरेको भनिन्छ। विभिन्न कारणले नेप्सेले कम्पनीहरूलाई सूचीबाट हटाउने काम गर्छ र पुनः उक्त कम्पनीले नेप्सेको नीति नियम मानेमा उक्त कम्पनीलाई सूचीकृत गर्ने काम गरिन्छ। अर्को शब्द रहेको छ रिस्ट्रक्चरिङ। यसलाई पुनर्गठन पनि भनिन्छ। यदि कुनै कम्पनीको घाटा घटाउनलाई वा नाफा बढाउनलाई कम्पनीले गर्ने विभिन्न फेरबदललाई रिस्ट्रक्चरिङ भनिन्छ। यदि कम्पनीले रिस्ट्रक्चरिङ गरेको छ भने उक्त कम्पनीको नाफा बढ्न सक्छ भन्ने अनुमान लगाउन सकिन्छ। त्यसैले यस्ता कम्पनीको शेयर मूल्य भविष्यमा बढ्न सक्छ। यदि कुनै कम्पनी रिस्ट्रक्चरिङ गर्दैछ भने उक्त कम्पनीको शेयर किन्न उत्तम मानिन्छ। ट्रेडिङ our. दोस्रो बजारमा शेयरको खरिद बिक्री हुने समयलाई ट्रेडिङ our भनिन्छ। आइतबारदेखि बिहिबारसम्म बिहानको 11 बजेदेखि दिउँसोको 3 बजेसम्मको समयलाई ट्रेडिङ our भनिन्छ। सेलिङ प्रेसर। बजारमा नराम्रो खबर फैलिएमा शेयर बेच्ने मानिसहरूको हुल लाग्छ। त्यही शेयर बेच्ने मानिसहरूको हुललाई सेलिङ प्रेसर भनिन्छ। यदि सेलिङ प्रेसर बढेमा बजारमा मन्दी छाउने सम्भावना हुन्छ। टर्न अराउन्ड। यदि कुनै कम्पनीले आफ्नो घाटालाई नियन्त्रण गरेर नाफा कमाउन थाल्यो वा भारी घाटालाई नियन्त्रण गरी शून्य घाटामा झार्यो भने त्यस्ता कम्पनीलाई टर्न अराउन्ड कम्पनी भनिन्छ। यस्ता कम्पनीले भविष्यमा नाफा दिने सम्भावना हुन्छ। टेक ओभर। ठुला कम्पनीले साना कम्पनीलाई किन्नुलाई शेयर बजारमा टेक ओभर गर्नु भनिन्छ। बुल एन्ड बियर मार्केट। यदि बजार निरन्तर रूपमा उकालो लागिरहेको छ भने त्यस्तो समयलाई बुल मार्केट भनिन्छ र यदि बजार निरन्तर रूपमा ओह्रालो लागिरहेको छ भने त्यो मार्केटलाई बियर मार्केट भनिन्छ। सामान्यतया शेयर बेच्ने मान्छे बढी भएमा बियर मार्केट हुन्छ र शेयर किन्ने मान्छे बढी भएमा बुल मार्केट हुन्छ। अर्को शब्द रहेको छ ट्रिगर। कतिपय बेला आन्तरिक र बाह्य कारणले गर्दाखेरि शेयर बजार बढ्न जान्छ, जसलाई ट्रिगर भनिन्छ। शेयर कारोबारहरूले ट्रिगरको समय खोजिरहेका हुन्छन्। कतिपय अवस्थामा सरकारी घोषणा र कम्पनीको घोषणाले ट्रिगरको काम गर्छ। यस्तो बेलामा लगानीकर्ताले आफ्नो शेयर बेचेर उच्च प्रतिफल हासिल गर्छन्। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोस् र आगामी यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। म तपाईको लागि आगामी दिनमा यस्तै भिडियोहरू लिएर आउनेछु। धन्यवाद।